दर्शकहरू नमस्कार, प्राईम टाइम्स टेलिभिजन HD हेर्दै हुनुहुन्छ। हामी जनता माझ प्राइमका साथ नेपालभरिको यात्रामा छौँ। अझ भन्नुपर्दा नेपालमा देखिएका विकास निर्माणका कुराहरू, स्वास्थ्य, शिक्षा, कृषि, पूर्वाधार लगायतका विविध विषयमा हामी केन्द्रित भएर यहाँहरू सामु दैनिक रूपमा प्रत्यक्ष रूपमा विविध कार्यक्रमहरू प्रसारण गरिरहेका छौँ। त्यसै सन्दर्भमा आज हामी नेपाल र भारतको सीमा क्षेत्र रूपन्देही जिल्लाको भैरवा बेलैया नाका, जहाँ पारिपट्टि सुनौली बोर्डर भारतको सीमा क्षेत्र र यो नेपालको बेलैया नाकामा छौँ। वर्तमान बालेन सरकार बनिसके पश्चात आम जनताका लागि, आम सर्वसाधारणदेखि सबैका लागि एउटा जिज्ञासाको विषय बनिरहेको छ। नेपाल सरकारले छिमेकी मुलुक भारतबाट घरायसी प्रयोजन र अन्य कुनै प्रयोजनका लागि ल्याएका 100 रुपियाँभन्दा माथिका जति पनि सामग्री ल्याउँछन् ती सामग्रीमा भन्सार तिर्नुपर्ने बाध्यात्मक परिस्थिति आएर कतै नेपाल र भारतको सम्बन्धमा यसले चिसोपन ल्याउँछ कि भन्ने संशय पनि उब्जिरहेको पेरिफेरीमा हामी यो सीमा क्षेत्रको अवस्था के छ, यहाँ के कसरी गतिविधिहरू सञ्चालन भइरहेका छन्, के साँच्चीकै हामीले काठमाडौँको ऐनाले हेरे जस्तै यहाँको यथार्थता छ त? यिनै विषयमा कुरा गर्नका लागि लामो समयदेखि यो सीमा क्षेत्रमा सक्रिय भएर लागिरहनुभएका सीमाविदभन्दा सायद उहाँलाई अन्यथा र अतिशयोक्ति नहोला, समाजसेवी हुनुहुन्छ अर्जुन गिरीजी। हामी उहाँसँग यही पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। अर्जुन सर, यहाँलाई स्वागत छ प्राइम।
नमस्कार, र प्राइम टेलिभिजनलाई मैले धन्यवाद दिन चाहन्छु।
मैले प्रारम्भमै भने अहिलेको अवस्था के हो, जसरी काठमाडौँका मिडियाहरू, विभिन्न मिडियाहरूमा जुन खालका समाचारहरू आइरहेका छन्, जुन खालका समाचार सम्प्रेषण भइरहेको छ, यो बेलैया नाकाको अवस्था के हो?
यो सबभन्दा कुरा के छ भन्दाखेरि अहिले नयाँ सरकार बनिसकेपछि जुन 100 रुपियाँका कुराहरू आयो, व्यापक भएको छ यो कुराहरू। किन भन्दाखेरि हामी कुनै पनि यहाँका पब्लिकहरूलाई यो 100 रुपियाँले गर्दा हामीलाई ठुलो समस्यामा हामी परेका छौँ। किन भन्दाखेरि आजभन्दा धेरै वर्ष अगाडि 100 रुपियाँको नियम राखिएको रहेछ। त्यो बेलाको 100 रुपियाँ भनेको अहिलेको त अब धेरै नै पर्छ जस्तो लाग्छ मलाई, 2-4 हजारै पर्छ होला। त्यसकारण अहिले हामीहरू 100 रुपियाँको त्यही बेलाको अवधारणा राखेर चाहिँ 100 रुपियाँ अहिले
पछि सरकारले नसोचेर यो योजना लागू गर्यो भन्ने यहाँको आशय हो, नबुझेर?
मलाई त त्यो लाग्छ है। किन भन्दा नबुझेर हो कि जस्तो लाग्छ, किन 100 रुपियाँ पहिला राखिएको हुनाले त्यही 100 रुपियाँ राखौँ भन्ने किसिमको होला। तर त्यो बेलाको 100 रुपियाँ भनेको अहिलेको 10,000 हुनसक्छ। त्यो अलिकति हेक्का नराखेको हो कि जस्तो मलाई लाग्छ। यो हेक्का राखिनुपर्छ। किन भन्दा हामी सिमानासँग जोडिएका कुनै पनि गाउँ अथवा सहरहरूमा अप्ठ्यारो अवस्था छ र गरिबहरूको लागि अझै धेरै अप्ठ्यारो छ। किन भन्दा 100 रुपियाँको सामानलाई, 100 रुपियाँभन्दा बढीको सामानलाई हामीले भन्सार गर्न पर्ने। हाम्रो सहर चाहिँ 4 किलोमिटर टाढा छ भने भारतीय बजार चाहिँ यहीँ 500 मिटरभित्रमा रहेको हुँदा हामीले चाहिँ 500 मिटरको बजारलाई प्रयोग नगरेर 4 किलोमिटर टाढा जान सकिँदैन।
होइन अर्जुनजी, यहाँले यसो भनिरहँदा हामी अहिले पनि दृश्यमा देख्न सक्छौँ सयौँको सङ्ख्यामा नेपालबाट छिमेकी मुलुक भारत, भारतबाट नेपाल आउने, नेपाल र भारत बिचको यो रोटीबेटीको सम्बन्ध भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने जस्तै अहिले पनि हामी हाम्रा दैनिक उपभोग्य सामान लगायतका कुराहरूमा लामो समयदेखि भारतसँगै आश्रित हुनुपर्ने अवस्था छ। यो अवस्थामा यसरी बोर्डरमा के साँच्चीकै यहाँले भने जस्तो कडाइ भएको त हामी देख्न सक्दैनौँ।
अब के छ भन्दाखेरि भारतीय पब्लिकहरू नआएसम्म नेपालको बजारहरू चलेको देखिँदैन र नेपालीहरू पनि उतातिर बजारमा नगएसम्म भारतको बजारहरू चलेको अवस्था छैन। त्यसकारण अब भारतमा अहिले चाहिँ नेपालीहरू जान कम भएको छ। 100 रुपियाँको जुन अवधारणा आइसकेपछि चाहिँ नेपालीहरू भारतमा जान आधाभन्दा पनि कमी भइसकेको छ। त्यस कारणले पनि भारतीय बजारमा चाहिँ नेपाललाई विरोध गर्ने, अब नेपालले यसरी 100 रुपियाँको अवधारणा ल्याएर चाहिँ हाम्रो व्यापारमा चाहिँ कमजोर गराएको छ, कमी गराएको छ र नेपाल भारतको सम्बन्धमा चाहिँ अलिकति दरार आउँछ कि भन्ने किसिमको उहाँहरूले चाहिँ यस्ता कुराहरू राख्नुहुन्छ हामीसँग।
भनेपछि यहाँ त बेलैया बचाउ अभियानदेखि लिएर थुप्रो विषयहरू यहाँले यो क्षेत्रको लागि गर्नुभएको छ। हामी देख्न सक्छौँ यो बेलैया सीमा क्षेत्रमा देखिएको नेपालको राष्ट्रिय झन्डा गाड्ने लगायतका कामहरू गर्ने अभियन्ता पनि उहाँ अर्जुन गिरी नै हुनुहुन्छ। यो कन्सेप्ट कसरी आयो सर? अब हामी यतातिर जाउँ।
मलाई के छ भन्दाखेरि हामी सिमानामा बस्ने हुनाले राष्ट्रियताको भावना बढी आउँदो रहेछ। किन भन्दाखेरि भारतले अलिकति मिचेको पनि हामीलाई मन पर्दैन र नेपालीहरूले पनि भारतीय अब आउने पर्यटकहरूलाई चाहिँ नराम्रो व्यवहार गर्नु हुँदैन। जति हामीले राम्रो व्यवहार गर्छौँ त्यति हाम्रोमा चाहिँ पर्यटकहरू आउनुहुन्छ र हाम्रो व्यवसाय फस्टाउँछ भन्ने कुराहरू हुन्छ। र राष्ट्रियताका कुराहरूमा चाहिँ हामीहरूलाई ठुलो एकदम हामी जोखिममा हुन्छौँ। यहाँ
भनेपछि मलाई यहाँले यसरी बताइदिनुहोस्, यहाँको अभियानले यहाँदेखि लुम्बिनीसम्म सडकमा झन्डा गाड्ने काम पनि सुरु गर्यो होइन, तत्पश्चात के के गतिविधि गरिरहनु भएको छ?
हामीहरूले एउटा त भारतीयहरूलाई नेपाल पस्ने बित्तिकै नेपालभित्र पसेको एउटा भान होस्, आभास होस् भन्ने हिसाबले चाहिँ कतैपट्टि पनि नेपाल सरकारले welcome to Nepal लेखेको यहाँ देखिँदैन सिमानामा। त्यसकारण हामीले नेपालको राष्ट्रिय झन्डाहरू लगाएर कमसेकम कुनै पनि देशका यात्रुहरू आउँदाखेरि चाहिँ नेपालभित्र पस्दाखेरि नेपालको झन्डा देखेपछि हामी नेपालमा पसौँ भन्ने एउटा आभास होस् भन्ने हेतुले चाहिँ हामीले यो झन्डाहरू लगाउने कार्यक्रम राख्यौँ। र हामीहरूले यहाँ पार्किङ व्यवस्थित हुनुपर्छ, यो सिमाना हो, सुरक्षित पार्किङ हुनुपर्छ, हरेक नागरिक चाहिँ सुरक्षितसँग चाहिँ नेपालभित्र पस्न पाउनुपर्छ भनेर हामी पार्किङको पनि व्यवस्था मिलाइराखेका छौँ। र अर्को यहाँको सरसफाइ, सिमानाभित्र पस्ने बित्तिकै फोहोर मैला भयो भने नेपालको बेइज्जती हुनेछ, नेपालको इज्जत जानेछ भनेर हामीले चाहिँ हर दिन यहाँ सरसफाइमा ध्यान दिएका छौँ। सरसफाइ जति पहिलो हाम्रो ग्राह्यता भनेको सरसफाइमा राख्नुपर्छ र सुरक्षामा राख्नुपर्छ भनेर हामी यसमा धेरै लडेका छौँ।
भनेपछि यो तपाईँहरूले कसरी सहकार्य गरेर काम गरिरहनु भएको छ? यो
हामी यहाँ सरकारी निकायहरूसँग पनि हामी सहकार्यहरू गर्छौँ र हाम्रो बेलैया गाउँ समाज छ यहाँ, अनि लुम्बिनी खुकुरी क्लब छ, यस्तै आमा समूह छ, थुप्रै थुप्रै संस्थाहरू हामीहरूको यहाँ सिमानामा छ। उहाँहरूसित समन्वय गरेर काम गर्छौँ। तर चाहिँ काम गर्दा गर्दै पनि राज्य पक्षबाट चाहिँ अलिकति हामीले सिमानालाई जिम्मा दिएका साथीहरूले सिमानाको राम्रोसँग सुरक्षा गर्नुपर्ने ठाउँहरूमा चाहिँ कमी कमजोरी देखिएको छ। किन भन्दाखेरि भारतीय सुरक्षाकर्मीहरू हाम्रो सिमानासम्मै आएर उहाँहरूले चाहिँ चेक जाँच गर्ने गर्नुहुन्छ भने हाम्रो सुरक्षाकर्मीहरूले हाम्रो सिमानै छोडेर यतैतिर आएर बस्ने, वास्तै नगर्ने, सिमानाको मतलबै नगर्ने, को आइरहेछ कोही गइरहेछ, सिमाना हामी कहाँसम्म बस्नुपर्ने हो, कहाँसम्म हामीले सिमानाको सुरक्षा गर्नुपर्ने हो भन्ने कुरो कुनै पनि मैले देखेको छैन। यो अस्तव्यस्त छ
भनेपछि यसमा कमजोरी कसको त, नेपालको कि भारत पक्षको?
हाम्रै नेपाल पक्षको। भारतले त उसले जति सुविधा पाउँछ ऊ त्यति यता आउँछ, तर हामीले किन छोड्छौँ? हामी छोड्ने हामीहरू नै हामीहरूको कमजोरी हो नि। सिमाना हामीले छोडिदिन्छौँ, छोडिदिएपछि उहाँहरूले प्रयोग गर्नुहुन्छ। हामीले नछोड्ने हो भने त त्यो प्रयोग गर्न उहाँहरूले पाउनुहुन्न।
होइन, यहाँ त आफै सीमामा सधैँ खटिरहने भारतीय पक्ष, विशेष गरी भारतीय सीमा सुरक्षा बल एसएसबी, त्यसै गरी अन्य यहाँका भारतीय स्थानीय निकाय, उहाँसँग समन्वय सहकार्य बैठकहरूमा त पक्कै पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको भनाइ के छ यो सन्दर्भमा?
अब उहाँहरूले त हाम्रो इन्टेन्सन होइन, हामी चेक जाँच गर्ने क्रममा चाहिँ कहिलेकाहीँ अगाडि थाहा नपाएर अगाडि पछाडि भइन्छ, अगाडि बढेको अवस्था हो, त्यस्तो हाम्रो इन्टेन्सनले होइन भनेर उहाँहरूले भन्नुहुन्छ।
अगाडि हुन्छ।
तर हेर्दाखेरि इन्टेन्सन हो कि जस्तो लाग्छ। किन भन्दा नेपालीको एउटा पनि उभिन पाउँदैन, नेपालीहरू एउटा गाडी पनि राख्नु पाउँदैन, तर उहाँहरूले 10 गजा पुरै कब्जा गरेर चाहिँ प्रयोगमा ल्याउनु भएको छ, चेक जाँच गराउनुहुन्छ। तर हाम्रो चेक जाँच सिमानामा छैन।
अब उहाँहरूको जो अहिलेसम्मको तपाईँको भन्न यति लामो समयको अनुभव, उहाँहरूसँग सहकार्यमा समन्वयात्मक रूपमा त उहाँहरूले छलफल बैठकका कुराहरू त राख्नुहुन्छ होला नि।
कुराहरू राख्नुहुन्छ उहाँहरूले, कुरा राख्दाखेरि सामान्य नै हुन्छ उहाँहरूको कुराहरू, त्यस्तो हुँदैन होइन हाम्रो त्यस्तो छैन, हामी त्यस्तो गर्न चाहन्नौँ, अनि त्यस्तो होइन भन्ने किसिमको कुरा त हुन्छ, तर मिचिरहेको छ।
हस् अर्जुनजी, हामी फेरि पनि यहाँलाई जोड्नेछौँ। दर्शकहरू, यति बेला हामी यो सीमा क्षेत्रका दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। हामी दृश्यमा देख्न सक्छौँ, अघि अर्जुनजीले भने जस्तै भारतीय सीमा सुरक्षा बल, त्यसै गरी यतापट्टि सशस्त्र प्रहरीले आफ्नो सुरक्षा दिइरहेको अवस्था छ। विशेष गरी हामी यो सिमाना बेलैया नाकाको कुरा गरिरहँदा नेपाली पक्षले सधैँ आफ्नो सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी, त्यसै गरी हामी सँगै देख्न सक्छौँ नेपाल प्रहरीको प्रहरी बिट कार्यालय पनि यहाँ रहेको छ। तथापि अघि अर्जुनजीले भने जस्तै नेपालदेखि छिमेकी मुलुक भारतका विभिन्न क्षेत्रमा जान चाहने यात्रुहरू विदेशी पर्यटकदेखि स्वदेशीसम्म यसरी लाइनबद्ध भएर उहाँहरूले आफ्नो भिजाको प्रक्रिया टुङ्गाएपछि बल्ल भारत प्रवेश गर्ने अवस्था छ भने नेपालतर्फ चाहिँ त्यो विषय निकै सतही र फितलो रहेको छ। हामी यहाँनिर यहाँहरूको ध्यान आकृष्ट गर्दै वरिष्ठ पत्रकार हुनुहुन्छ हामीसँग ऋषि धमला, उहाँ नेपाल भारत सम्बन्धका विषयमा जानकार समेत हुनुहुन्छ। हामी उहाँसँग यो अहिलेको अवस्था लगायत सीमा क्षेत्रमा भइरहेका गतिविधिलाई उहाँले कसरी हेर्नुभएको छ यी विषयमा कुराकानी गर्छौँ। म सिधै यहाँलाई जिज्ञासा राखेँ, कस्तो लागिरहेछ? हामीले काठमाडौँबाट सुनेको र देखेको हेरेको जस्तो रहेनछ यहाँको अवस्था।
जनकजी, जस्तो नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि अब यसको लामो इतिहास छ क्या, रोटीबेटीको सम्बन्ध छ, जनस्तरमा सम्बन्ध छ। हेर्नुहोस् न, आज नेपालको हरेक जनताको चाहना के छ? विकास छ नि त। हरेक जनताको चाहना विकास, समृद्धि छ, उन्नति छ, प्रगति छ। नेपालमा हामीले उत्पादन गर्न सक्दैनौँ। हाम्रो आजको देशको जनताको आय स्रोत के हो? कृषि हुनुपर्थ्यो, पर्यटन हुनुपर्थ्यो, ऊर्जा हुनुपर्थ्यो, विभिन्न किसिमको छ नि औद्योगिक ठुल्ठुला कारखानाहरू स्थापना गर्नुपर्थ्यो। औद्योगिकरणतिर हामीले नेपाललाई लिएर जान सकेनौँ। आज भारतले विकासमा प्रगति गर्यो, तीव्र गतिमा विकास भइरहेछ भारतमा, तर नेपालमा किन विकास हुन सकेन? र भारतीयहरू नेपाल आउन चाहन्छन्, धेरै भारतीयहरू नेपाल घुम्न चाहन्छन्,
होइन, त्यसको लागि त हाम्रो खुल्ला सिमाना छ, इजिली आइरहेछन् नि।
होइन आइरहेछन्, खुला सिमाना छ, सिमानामा समस्या आउनु हुँदैन भन्छु म। अब हामीले नेपाल भारत सम्बन्धको खुला सिमानाको फाइदा नेपालले उठाएर विकास गर्नुपर्छ भन्छु म तपाईँलाई। विकास गर्नुपर्छ, किन भन्दाखेरि अहिले देशमा जनताको चाहना के हो? विकास, समृद्धि हो। अबको कुटनीतिक म आजै सिमानामा बसेर भन्छु, भारतमुखी अर्थतन्त्र छ, किन भारतबाट हामी तेल ल्याउँछौँ। इन्धनको कुरा गर्ने हो भने भारतले इन्धन नेपाललाई जति सहयोग गरिरहेछ सहयोग गर्नुपर्छ, किनभने आर्थिक विकास र समृद्धिमा भारतले नेपाललाई सहयोग गर्नुपर्छ। किनभने इन्धनको कुरा गर्दाखेरि सियोदेखि सुनसम्म हामीले आयात गर्नुपर्ने अवस्थामा छ। हाम्रो देशमा केही उत्पादनै छैन, आत्मनिर्भरतामा नेपाल गएकै छैन। भारतबाटै ल्याउनुपर्छ जे कुरा पनि, कि त चिनबाट ल्याउनु पर्यो कि त अरू देशबाट ल्याउनु पर्यो। सबभन्दा बढी त नेपालको आयातको नीति गर्ने हो भने सबभन्दा बढी हामीले भारतबाट आयात गर्छौँ, हो, स्पष्ट रूपमा सबैलाई थाहा छ। त्यसैले खुला सिमानाको फाइदा जनताले लिन सक्नुपर्छ। म जनतालाई, किनभने जस्तो अहिले 100 भन्दा बढीको सामग्रीहरू, उपभोग वस्तुहरू भारतबाट ल्याउँदाखेरि नेपाली जनताले ट्याक्स तिर्नुपर्छ भन्ने एउटा सरकारले नीति बनायो। आज सबभन्दा बढी पीडामा त जनता छ नि त। विवाहबारी हुन्छ, भारतीय चेली नेपालका चाहिँ युवाहरूले बिहा गर्नुभएको छ, नेपाली चेलीलाई भारतीय युवाहरूले बिहा गर्नुभएको छ, बिहाबारीको सम्बन्ध छ दुई देशबिचमा, होइन? त्यो सम्बन्धलाई त अब सामान त किन्न जानु पर्यो, किनेर ल्याउनु पर्यो। अब 10,000 20,000 को सामान ल्याउनको लागि राज्यले छुट पनि दिनुपर्छ भन्छु म। किन भन्दाखेरि त्यो जनताको लागि अत्यावश्यक सामान। हाम्रो देशमा तस्करी हुन्छ नरोक्ने, ठुल्ठुला माफियाहरूले चाहिँ तपाईँलाई बर्मलुट गरेका छन् त्यसलाई नरोक्ने, कारबाही नगर्ने, रातारात सेटिङमा आउँछ।
होइन, त्यो त रातारात सेटिङमै काम हुन्छ नि।
अनि जनता सर्वसाधारणले 5,000को 10,000को सामान ल्याउँदाखेरि म भन्छु खुला हृदयले, कसैले विवाहबारीको लागि होइन, कसैले आफ्नो घरमा अत्यावश्यक सामग्री खरिद गर्नको लागि, दैनिक उपयोग सामग्री खरिद गर्नलाई भारत जान्छन्, किनभने यहाँ बजार छैन।
100 रुपियाँको दैनिक उपभोग्य सामान
उहाँले भन्नुभयो नि त, भारतमा ती पारिपट्टि गएर ल्याउँछन्, सुनौली बजारमा गएर,
यता 4 किलोमिटर छ,
यता 4 किलोमिटर छ, अब छिटो चाहियो नि त मान्छेहरूलाई। त्यो आवत जावत गर्न राज्य संयन्त्र गम्भीर हुनुपर्छ, सहजीकरण गर्नुपर्छ भन्छु म त। म त बालेन शाहलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अहिलेको अवस्थामा नेपाल भारत सम्बन्धलाई प्रगाढ र सुमधुर बनाएर नेपालले लाभ लिने हो क्या विकास। अब लाभ लिने हो, नेपालले प्रगति गर्ने हो, विकास गर्ने हो। अब नेपाल छ नि उन्नति र प्रगतिको यात्रामा अगाडि बढ्ने हो। तपाईँ त सिमाना बसेर काम गर्नुहुन्छ, मेरो त स्पष्ट रहन्छ, खुला सिमानाको फाइदा नेपालले लिएर नेपाली जनतालाई सम्पन्न बनाउने हो। अब नेपाली जनताले कति दुःख पाउने, कति समस्या भोग्ने।
भनेपछि उहाँले भने जस्तै अर्जुनजी, नेपालले यो खुल्ला सिमानाको फाइदा लिन नजानेको कि नसकेको?
नजानेको भन्नुपर्छ।
नसकेको त भन्न भएन, नजानेको भन्नुपर्छ। हामी नजानेर नै धेरै पछाडि परेका छौँ, नेपालीहरू नजानेर नै धेरै पछाडि परेका छौँ। भारतीयहरूले उहाँहरूले अलिकति हामीभन्दा बढी जान्नुहुन्छ र अलि उहाँहरूले बढी फाइदा लिनुहुन्छ। हामी नजानेर नै हामी पछाडि परिरहेका छौँ। अब चाहिँ सिक्नुपर्छ। अब नयाँ सरकार आएछ, नयाँ सरकारको अनुसार हामी पनि नयाँ अभियान चलाएर यो दुई देशको सम्बन्धलाई अझै बलियो बनाउँदै दुई देशकै जनताहरूलाई सजिलोसँग नेपाल भारत दोहोरै सहजसँग चाहिँ यात्रा गर्न सक्ने अवस्था बनाएर र दुवै देशको व्यापारलाई फस्टाउने किसिमबाट जानुपर्छ भन्ने मैले त्यो मेरो धारणा छ।
कि नेपालको छ नि अर्थतन्त्रको कुरा गर्दाखेरि हाम्रो आजको दिनमा नेपालले प्रगति र उन्नति गर्नको लागि कि त उद्योग धन्दा सञ्चालन गर्नु पर्यो, कि त कृषिमा हामी आत्मनिर्भर बन्नु पर्यो। हामी आत्मनिर्भर बन्न सकेका छैनौँ। त्यसैले अब यो देशको विकास र समृद्धिको लागि नेपालले आत्मनिर्भर बन्न सकेका छैन, भारत निर्भर छ नेपाल आजको दिनमा। यो स्पष्ट कुरा भन्नुपर्छ, भारत निर्भर छ। त्यसैले नेपालको विकासमा अब युवाहरू सशक्त रूपमा जाग्नु पर्यो, उद्योग धन्दा सञ्चालन गर्नु पर्यो, कृषिमा प्रगति गर्नु पर्यो, भारतबाट पनि लाभ लिनु पर्यो, फाइदा लिनु पर्यो। म भन्छु भारतीयहरू पनि नेपाल आउन चाहन्छन्, उनीहरूलाई पनि खुला हृदयका साथ स्वागत गरौँ न। पर्यटन क्षेत्रको विकास जस्तो यो भैरवामा भारतीय पर्यटक आएन भने कुनै पनि तपाईँको होटलहरू चल्दैन, वास्तविकता छ नि त। भारतीय पर्यटकले नै यहाँको आत्मनिर्भरता अगाडि बढाएको छ।
होइन ऋषिजी, यहाँले यसो भनिरहँदा बेलुका 7 बजे सीमा क्षेत्र बन्द गर्नुपर्ने अवस्था छ, अनि हामीले यो पर्यटक ल्याएर चलायमान गर्छु भनेर भयो त भने
होइन, म भन्छु आज ल यो सिमानामा बसेर भन्छु, यो राज्य संयन्त्रले दुवै पक्ष बसेर, नेपाल भारत दुवै पक्ष बसेर 24 घन्टा सिमाना खुला गरे पनि हुन्छ, सुरक्षा एकदम कडा हुनुपर्छ।
यो सम्भव छ अर्जुनजी?
अब सम्भव त सुरक्षा दिन राज्यले सक्यो भने सम्भव छ।
असम्भव छैन, राज्यले चाह्यो भने।
किन भन्दाखेरि यो अन्तर्राष्ट्रिय नाका हो, यहाँ 24 घन्टा यात्रुहरू आइरहेको हुन्छ। अब भारत मात्रै नभएर विश्वका यात्रुहरू आइरहेका हुनुहुन्छ। उहाँहरूलाई चाहिँ राति 10 बजेपछि यतै अल्झिनु पर्ने हुन्छ, होटेल हुँदैन, पारिपट्टि होटेल छैन, इन्डियापट्टि होटेलका कमी छन्, नेपालपट्टि होटेल प्रशस्त छ, तर उहाँहरू यता आउने अवस्था रहन्न। त्यस कारणले कमसेकम रातभरि खुल्ला, यो अन्तर्राष्ट्रिय नाकाहरू रातभरि खुल्ला भयो भने राम्रो हुन्छ भन्ने मेरो सोच छ। तर राज्यले सुरक्षा दिन सक्नु पर्यो।
होइन, सुरक्षा नीति बनाउने, दुवै पक्ष बस्ने, एक आपसमा चाहिँ सहमति गर्ने, 24 घन्टा मुख्य मुख्य नाका खुला गरे पनि हुन्छ। किनभने देशको विकास र प्रगतिमा, किनभने भारतीय पर्यटकहरू त राति आउन चाहन्छ नि नेपाल, उनीहरू त आएर यहाँ होटेलमा बसेर एक रात बिताएर, यहाँ क्यासिनोहरू धेरै छ, भारतीय पर्यटकहरूको लागि क्यासिनो आजको दिनमा छ नि, गन्तव्य बनिसकेको छ नेपाल। व्यापारीहरूलाई हामीले सम्पन्न बनाउनु पर्यो नि, उद्योग धन्दा सञ्चालन गर्ने वातावरण बनाउनु पर्यो नि।
होइन, यहाँले यसो भनिरहँदा 20-25,
क्यासिनोहरू बन्द भइरहेको छ भारतीय पर्यटक नआउँदाखेरि।
यहाँले यसो भनिरहँदा 20-25, 25,000 भन्दा बढी नेपाल छिर्दाखेरि सीमानाकामा त्योभन्दा बढी रकम नेपाल ल्यायो भने अवैध हुन्छ। अनि कसरी क्यासिनो, कसरी व्यापार व्यवसाय चल्ला?
अब यसको लागि के छ भन्दाखेरि यो नेपालको साँघुरो सोच नै हो। किन भन्दाखेरि कुनै पनि भारतीय पर्यटकहरू आउँदाखेरि उहाँहरूले पैसा प्रशस्त लिएर आउन पाउनुपर्छ। किन भन्दा यहाँ बसे जति दिन पनि बस्न पाउनुपर्छ, उहाँहरू घुम्न पाउनुपर्छ। घुम्नको लागि बस्नको लागि पैसै उहाँहरू जम्मा 25,000 लिएर आउन पाउनुहुन्छ भने कति दिन बस्नुहुन्छ त, एक दिन बस्नुहुन्छ, भोलिपल्ट जानुहुन्छ। भनेपछि यो दायरा चाहिँ बढाउनुपर्छ भन्ने मैले सरकारलाई आह्वान गर्न चाहन्छु।
यहाँ
त्यो नेपाल भारत सम्बन्ध भनेको आजको होइन क्या, यो युगौँ युगौँदेखिको सम्बन्ध हो, जनस्तरको सम्बन्ध हो। यसलाई नेपालले आज म स्पष्ट रूपमा भन्न चाहन्छु, आर्थिक सम्पन्नताको लागि, विकास र समृद्धिको लागि नेपालीहरू अब प्रगति गर्न चाहन्छन्, उन्नति गर्न चाहन्छन्, विकास होस् देशमा भन्न चाहन्छन्, रोजगारी होस् भन्न चाहन्छन्। आज यो नाकाबाट कति नेपालीहरू भारतमा गइरहेछन् नि त रोजगारीको लागि, किन देशमा उद्योग धन्दा छैन, होइन आइरहेको छैन।
होइन, त्यो त भारतबाट पनि आइरहेछ नि।
यो एक आपसमा छ नि जनस्तरको सम्बन्धको फाइदा दुवै राष्ट्रले लिन सक्नुपर्छ भन्छु म, होइन दुवै लिन सक्नुपर्छ।
बराबरै जस्तै देखिन्छ।
तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है जनकजी, नेपालको विकासमा तत्काल नेपालले लाभ लिन सक्ने भनेको पर्यटन हो, पर्यटन हो। भारतीय पर्यटकहरू नेपाल गइरहँदाखेरि उनीहरू एक हप्ता 10 दिन घुम्न चाहन्छन्, बस्न चाहन्छन्। त्यसको लागि उनीहरूले आफूले चाहे अनुसारको पैसा ल्याउन पाउनु पर्यो, ल्याउन पाउनु पर्यो। राज्यले एउटा नीति बनाउनु पर्यो। पर्यटक आउने अनि पैसा नलिकन खाली हात आएछ अरू देशमा कहिले पनि नाकाहरू छ नि बन्द हुँदैन, बन्द हुँदैन, खुला हुन्छ।
यथार्थमा हेर्नु साँगुरो
नेपालले भन्ने हो, स्पष्ट भन्ने हो भारतलाई 24 घन्टा खुला गरौँ, मेन मेन नाका, वीरगञ्ज नाका, भैरवा नाका, व्यापारीहरू आएछन्, ऊ पारी बस्नुपर्छ। तपाईँ सामान ल्याएर उता राखेका छन्, भोलिपल्ट मात्रै देश आउन पाउँछ, नेपाल आउन पाउँछ। उनीहरू जतिखेर पनि नेपाल आउन पाउनु पर्यो। भारतीयहरू पनि जतिखेर पनि आफ्नो देश फर्काउन पाउनु, भारत यहाँ आएर उनीहरू व्यापार गर्छन्, बेलुका जान पाउनु पर्यो। नाका भनेको हेर्नुहोस् है, सुरक्षा कडाई गर्ने हो, तर सकेसम्म मुख्य मुख्य नाकालाई खुला गर्ने हो। देशको प्रगति र व्यापार व्यवसायमा लाग्ने हो क्या अब विकासमा।
हुन्छ, विषय फेरि जोड्छौँ हामी।
भोकै सुत्न पर्ने स्थिति छ यहाँनिर।
सर, अवस्था के छ यो सीमा क्षेत्रको जुन भन्न यो 100 रुपियाँको करको विषय निकै चर्चाका साथ उठाइयो उठाउनलाई, तर यथार्थतामा हेर्दा हामीले त्यो त देख्न पाउँदैनौँ यहाँ।
भोकभोकै
होइन, अरू सिमाना भन्दा यो सिमानामा अलिकति मैले भन्नुपर्दाखेरि अलिकति यो सिमानामा टाइट भएको मैले देखेको छैन है। हामी पनि यहीँ लोकलै हौँ होइन। म एउटा लुम्बिनी खुकुरी क्लबको एउटा प्रतिनिधि, यहाँको भनौँ एउटा अध्यक्ष हो। यहाँको मतलब जति पनि विगति सङ्गतिहरूमा जति पनि हामीले गाउँ समाज तथा लुम्बिनी खुकुरी आमा समाज मिलेर हरेक चिजको यहाँको गलत कामलाई हामीले रोकिरहेछौँ। अब रह्यो कुरा अब हाम्रो प्रवक्ताज्यूहरूले साथीहरूले सबै यो कुरा भनिसकेको छ सीमा विषयमा। 100 रुपियाँको विषयमा कुरा के छ भनेदेखि हिजो पनि मैले हिजो घरको लागि पूजाको लागि तेलहरू लिएर आएको थियो, 2000 1500 सामान ल्याएको थियो, छोडिदिनु भयो कि पूजाको लागि भनेर। त्यो व्यवहार छ यो। अरू बोर्डरमा मैले त्यो व्यवहार देखेको छैन, यो बोर्डरमा त्यति व्यवहार त देखिएको छ।
होइन, निमेशजी, यहाँलाई कस्तो लाग्यो? यहाँ त लामो समयदेखि यहीँ हुनुहुन्छ होइन, लुम्बिनी खुकुरी क्लब सञ्चालन गरेर रहनु भएको छ, आमा समूहमा आबद्ध हुनुहुन्छ। यहाँले यसो भनिरहँदा यो त्यति उपयुक्त विषय हो र भने एउटा सर्वसाधारणले चाहिँ 100 रुपियाँ ल्याउँदा नि तनाव, जो तस्करी गर्ने होइन, गलत काम गर्नेलाई 24 घन्टा नाका खुल्ला, यस्तो नि हुन्छ भने कहीँ।
यो त सरासर गलतै हो। यसको विषयमा त के भन्न चाहन्छु भनेदेखि यो नाकामा जस्तो अहिले जुन व्यवहार देखाएको छ, 1000 2000 सामानमा कुनै पनि मतलब रोकावट भएको देखेको छैन। अब भित्री रूपले अब यहाँ देखेको पनि छ, पत्रकार मदेखि लिएर हरेक संस्थाले त्यो भिडियो पनि खिचेको छौँ होइन। नाकामा साधारण मान्छेलाई रोक्ने अनि भित्रभित्री रूपले करोडौँ लाखौँ रुपियाँको माल जाने विषय त्यो विषयवस्तु हो। अरू एउटा कुरा मैले के भन्न चाहेँ सर, भारतीय हाम्रो प्रशासन जो हुनुहुन्छ उहाँहरूको जो हाम्रो यो बोर्डर छ नि, यो किल्ला तपाईँको यो बोर्डर किल्ला, त्यो किल्लासम्म हाम्रो 10 गजा पर्छ। त्यस 10 गजाभित्रसम्म उहाँहरूले चेक गर्न पाउने अधिकार छैन कि। तर हाम्रो उहाँको भारतीय मित्र भारतको प्रशासनहरू यहीँ समाएर उहाँहरूले चेक गर्नुहुन्छ। यसमा हाम्रो प्रशासनले विशेष ध्यान राख्नु पर्यो, मुख्य कुरो होइन। किन तिनीहरू यहाँसम्म आउने रहेछ तिनीहरूलाई? हाम्रो
तर अहिले हामीले देख्दा त उहाँहरू 10 गजा कट्नु भएको छैन।
अहिले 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 अघिसम्म थियो, बिहानको मैले तपाईँलाई भिडियो देखाइदिउँला, बिहानसम्म यहीँसम्म थियो होइन। अहिले हजुर पत्रकारहरूलाई अब देखेर त्यही त हो नि, अब पत्रकारहरू त राष्ट्रको चौथो अङ्ग, त्यत्तिकै पनि अब प्रशासनहरू पनि अलिकति झस्किहालिन्छ। त्यही हो सर। अब होइन त्यस्तो यहाँ टाइट भएको देखेको छैन, तर दुई नम्बरी भन्ने कुरा चलिराखेको छ भन्ने सुनेको छु। यसलाई सरकारले अब वर्तमान सरकारले कसरी यसलाई नियन्त्रणमा लिएर सही न्युजीकरण गरोस् भन्ने हाम्रो चाहना।
न्यूनीकरण गर्नु।
धन्यवाद सर।
हस् हस्,
त्यो एउटा कुरा अझै है, एउटा कुरा मैले एउटा के जानकारी गराउन चाहेँ भने सर्वप्रथम त म नमस्ते, म बेलैया गाउँ समाजको उपाध्यक्ष पनि हो होइन। र एज अ यहीँको बासिन्दा भएको नाताले है, मैले देखेको दुःख पारीबाट आएको पर्यटकहरूलाई अथवा हामी जनता, हामी सर्वसाधारणहरूलाई देखेको दुःख एउटा के छ भन्दाखेरि चाहिँ, जस्तो इन्डिया भारतले चाहिँ उतानिर एउटा एक्सरे मेसिन राखेको छ, एक्सरे मेसिन उसले त्यहाँनिर राखेको छ। उसले अब त्यो एक्सरे मेसिनले चाहिँ के लिएर गइरहेको छ, के लिएर आइरहेको छ भन्ने कुरो स्वयं उसलाई थाहा हुन्न, तर उसले स्क्यानिङ गरिदिएको छ।
सबै स्क्यानिङ गर्छ।
जस्तो अब हामीलाई पनि हाम्रो यो पुलिस प्रशासनलाई चाहिँ के अब कुनै पनि उताबाट आएको होस्, जनता होस् अथवा हामी पब्लिकहरूलाई उता कुनामा लिएर गएर छामछुमुन गर्दाखेरि चाहिँ उसलाई फिजिकल्ली हेरासमेन्ट गरे जस्तो फिल पनि होला, के लिएर आएको छ के लिएर आएको छैन भन्ने कुराहरू पनि होला, उसलाई नराम्रो पनि फिल होला।
त्यसमाथि हामी डिजिटल युगमा छौँ।
राम्रो मान्छेलाई त नराम्रो लाग्छ, डिजिटल युगमा नराम्रो मान्छेलाई चाहिँ राम्रो मान्छेलाई चाहिँ छाम्दाखेरि ए यसले मलाई यस्तो गर्यो जस्तो फिल हुन्छ, तर नराम्रो मान्छेको लागि नै गरेको हो त्यो भन्ने कुरो त एटलिस्ट उसले बुझ्न सक्नु पऱ्यो। यहाँनिर यदि नेपाल बालेन सरकारले, हाम्रो बालेन सरकारले अथवा नेपाल सरकारले यहाँनिर एउटा एक्सरे मेसिन, स्क्यान मेसिन राखिदियो भने उसले चाहिँ के लिएर गएको छ भन्ने कुरो एटलिस्ट उसलाई थाहा नहोस् कि म स्क्यान भइरहेको छु भनेर। यो तरिकाले यहाँ गर्दैन हाम्रो पुलिस प्रशासनदेखि लिएर चाहिँ हाम्रो नेपाललाई नै शान्ति सुरक्षाको लागि चाहिँ एकदमै राम्रो सहज हुन्छ भन्ने चाहिँ हामीलाई फिल भइरहेको छ। त्यस कारणले चाहिँ म बालेन सरकार, नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने यो काम चाहिँ सबभन्दा फर्स्ट प्रायोरिटीमा राखेर
मैले होइन, यहाँ त बेलैया समाजमा आबद्ध हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, यहाँहरूले यो पहल गर्न सकिँदैन र भने अरूलाई भनिरहनु भन्दा
सकिन्छ भन्दा पनि कस्तो भन्दाखेरि
अभियान त चलाउन सक्यो नि त। यहाँले ज्ञापन पत्र बुझाउन सक्नुहुन्छ यही विषयमा।
यो सरकारी काम भएको हिसाबले हामी बेलैया गाउँ समाजको उपाध्यक्ष हो अथवा उहाँ अध्यक्ष हो, उहाँ हो भन्दैमा यो सब हर चिजमा चाहिँ हामीले गर्न सकिँदैन। हामीले पनि बजेट अथवा काम कतिपय कामहरू चाहिँ उठाएर नै गर्ने हो। हामीलाई कसैले सरकारदेखि सहयोग आउने यो गर्ने त्यो होइन, यहीँकै बासिन्दासँग उठाएर कतिपय कामहरू गर्ने हो। तर एटलिस्ट यो काम चाहिँ सबभन्दा फर्स्टमा, त्यहाँनिर एक्सरे मेसिन राखेर पब्लिकलाई चाहिँ सहज गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। दर्शकहरू, हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा बेलहिया नाका सुनौली बोर्डर सबैको चर्चाको बोर्डर पनि हो, यो सीमा क्षेत्रबाट तपाईँलाई प्रत्यक्ष जोडिरहेका छौँ। म अन्तिम जिज्ञासा राख्न चाहन्छु वरिष्ठ पत्रकार ऋषि धमलालाई। तपाईँले यहाँ आएर वस्तुस्थिति बुझ्नुभयो, करिब हामी 3 घन्टा यहाँ बस्यौँ, के पाउनुभयो? काठमाडौँका अखबारले लेखेका समाचारका हेडलाइन ठिक हुन् कि यथार्थता त अर्कै रहेछ?
होइन, हामीले काठमाडौँबाट जसरी हेरेका थियौँ, सिमानामा समस्या छ, सामान ल्याउनको लागि गाह्रो छ, 100भन्दा बढीको सामान ल्याउँदाखेरि ट्याक्स तिर्नुपर्छ भनेर जुन किसिमको समाचारहरू बन्यो त्यो समाचार त यहाँकै चाहिँ बासिन्दाहरूले खण्डन गर्नुभयो त। 2-3 हजारको सामान ल्याउँदासम्म समस्या छैन, आपसी सहकार्य र समन्वयमा 2-3 हजारको सामान ल्याउँदा पनि ट्याक्स तिर्न परेको छैन।
आपसी सहमति सहकार्य समन्वयमा
त्यो देखियो, त्यो राम्रो पक्ष हो। किन दुई पक्ष बिचमा एउटा सहमति भएपछि सम्भव छ।
होइन, यही विषयमा रोटीबेटीकै सम्बन्ध सिद्धिनै लाग्यो भन्ने खालका समाचार पनि आयो नि त।
रोटीबेटीको सम्बन्ध कसैले चाहेर पनि सकिँदैन क्या। नेपाल भारत सम्बन्ध यो युगौँ युग सम्बन्ध हो।
एउटा समस्या तयार
तपाईँ छिमेकी परिवर्तन गर्न सक्नै हुन्न क्या। संसारमा काहीँ पनि तपाईँले छिमेकी परिवर्तन गर्न सक्नुहुन्न। तपाईँ नेपाल भारत सम्बन्ध अहिले कसैले बिगार्न सक्दैन। जनस्तरमै राम्रो सम्बन्ध छ। केही केही मान्छेहरूले अब सम्बन्धलाई गलत रूपमा व्याख्या पनि गर्न सक्छन्, आफ्नो स्वार्थमा व्याख्या पनि गर्न सक्छन्, तर दुई देशको सम्बन्धलाई प्रगाढ बनाउनै पर्छ। म चाहिँ के भन्छु भने नेपाल भारत सम्बन्धको हामीले गहिराइमा गएर समीक्षा गर्नुपर्छ, देश र जनताको हितमा प्रयोग गर्नुपर्छ, नेपालको समृद्धि र विकासमा प्रयोग गर्नुपर्छ, हामी सम्पन्न बन्नुपर्छ, भारतको सहयोग र समर्थन पनि लिनुपर्छ क्या। अहिले 21औँ शताब्दी हो, अब विश्व कूटनीति अर्थतन्त्रमा गइसक्यो, आर्थिक कूटनीतिमा गइसक्यो। अब हामीले सिमानामा बसेर नेपाल भारत सम्बन्धको लाभ लिने हो, फाइदा लिने हो सिमानाको, किनभने देशले छ नि उन्नति गर्ने हो। भारतमा छ नि अर्थतन्त्रमा जुन किसिमको तीव्र गतिमा अगाडि बढेको छ नि त्यसको फाइदा अब नेपालले लिनुपर्छ, नेपाल सम्पन्न बन्नुपर्छ। आज नेपाली युवाहरू किन खाडीमा छन्, किन भारतमा छन्, के कारणले हामीले रोजगारी दिन सकेका छैनौँ? अब रोजगारीको कुरा गरौँ, उत्पादनको कुरा गरौँ, कृषि र पर्यटनको कुरा गरौँ र सिमानामा देखेको समस्या आवाज जवाबमा हामीले सहजीकरण गरिदिउँ। अब नेपालीलाई कहिल्यै दुःख नहोस्, नेपालीहरूले आनन्दसँग व्यापार गर्न पाओस् एकदम।
गिरी सर, उहाँले भने जस्तै यहाँलाई कस्तो?
अब उहाँले भनेका कुराहरू धेरै कुराहरू राम्रा कुराहरू छन् र हामीले यो भेलैयावासीहरूले सिमानावासीहरूले चाहेर पनि हुन नसकेर आजसम्म यहाँसम्म आएको कुराहरू छ। अझ एउटा जटिल कुरा के छ भन्दाखेरि नेपालीले भारतमा बिहा गर्ने, उताबाट दहेज लिएर आउने र भन्सारबाट भन्सार त्यो दहेजलाई भन्सार गरेर लिएर जानुपर्ने अवस्था, र अनि नेपालबाट पनि इन्डिया बिहा गरेर लिएर जाने र इन्डियामा जाँदाखेरि इन्डियामा पनि उतातिर छुट दिन्छ कि दिँदैन त्यो थाहा भएन। तर हाम्रो कस्टममा चाहिँ हाम्रो भन्सारमा चाहिँ कस्तो छ भन्दाखेरि उताबाट लिएर आएको दहेजलाई यहाँ भन्सार तिर्नुपर्ने अवस्था छ। त्यो पनि एउटा सरकारले रोटीबेटीको सम्बन्ध भएको कारणले बिहाबारीमा ल्याएका सामानहरूलाई चाहिँ सहजीकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ल अर्जुन सर, यहाँको यो अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यो हस्।
दर्शकहरू, हामी भारतीय सीमा सुनौली बोर्डर बेलैया नाकाबाट तपाईँलाई प्रत्यक्ष रूपमा जोड्यौँ। हामी यसै गरी देश अनि जनता र जनताको दैनिक जीवनयापनसँग जोडिएका विविध विषयमा तपाईँहरूसमक्ष प्रत्यक्ष रूपमा जोड्ने नै छौँ। अहिलेलाई भने हामी यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्न चाहन्छौँ।